जसले हामीलाई यसरी यहाँ बस्ने वातावरण, कार्यक्रम गर्ने, बानेरा दिदीलाई सम्झिने, जुन विश्वनारी रत्न वानीरा गिरीको नाममा वानीरा फाउन्डेसन बनाउने यस्तो महत्त्वपूर्ण कार्य गर्ने हामी सबैका अभिवादन योग्य, यसै पनि वयका हिसाबले पनि अथवा ज्ञानका हिसाबले पनि हामी सबैले मान्नुपर्ने, तर यो विशिष्ट कर्म साहित्यको क्षेत्रमा एउटा विशिष्ट कर्म, यो विशिष्ट स्थापना, यस किसिमको एउटा उदाहरणीय काम गर्नुहुने आदरणीय इन्जिनियर, यो संस्थाका संरक्षक आदरणीय इन्जिनियर शङ्कर गिरीज्यूलाई म हार्दिक अभिवादन गर्दै हामी सबैका तर्फबाट उहाँलाई चाहिँ फेरि पनि म धन्यवाद दिन चाहन्छु सबै सबै, किनभने उहाँले म एउटा स्वास्नी मान्छे भएको नाताले पनि मैले यहाँनिर म जम्मा दुईवटा जात मान्छु संसारमा, एउटा लोग्ने मान्छे एउटा स्वास्नी मान्छे मात्रै हो, अर्को जात मान्दिनँ। त्यो दुईवटा जात त हो, तर हुन त्यसलाई एकै ठाउँमा लानु पनि सकिन्छ। जस्तो कि मान्छेहरू मरिसकेपछि कहिले पनि मैले काहीँ कसैले भनेको सुनेको छैन, अरूले सुन्नुभएको छ कि स्त्री आत्मालाई को शान्ति होस्, पुरुष आत्माको शान्ति होस् त भनेको सुनेको छैन मैले कहिले पनि। अर्थात् आत्मा त फेरि एउटै हुन्छ, त्यस हिसाबमा त समग्र एउटै भयो त्यस हिसाबमा। तर पनि अब संसारमा हामी बस्नै पर्छ, जीवन चलाउनुपर्छ, त्यसमा पनि भएन गृहस्थ आश्रम पनि सञ्चालन गर्नुपर्छ। त्यस अर्थमा पुरुष र स्त्री भन्ने कुरोलाई मान्नु परिहाल्यो। त्यसमा मैले स्त्री जात भनेर म स्त्री जात हुँ भन्नै पर्ने हुन्छ। त्यसमा एउटा लोग्नेले आफ्नी स्वास्नी अथवा प्रेयसी जेसुकै भनौँ सम्बोधन, एउटा श्रीमतीको नाममा यति ठुलो स्थापना, यति ठुलो कार्य गर्नु भनेको हामी स्वास्नी मान्छेहरूको लागि त मैले बारम्बार भन्छु, महादेव स्वामी पाउँ भन्नु पर्दैन भन्छु म, शङ्कर गिरी स्वामी पाउँ भनेर व्रत बस्दा हुन्छ जहिले पनि भन्छु मैले। यस्तो चाहिँ प्राप्त भएको देखाएको छैन मैले, होइन? त्यस हिसाबले भन्छु म। लोग्नेको लागि स्वास्नीहरू गर्ने स्वास्नी त धेरै देखिन्छन्, तर स्वास्नीको लागि लोग्ने मान्छेहरूले गरेको, लोग्नेले गरेको बिरलै देखिन्छ क्या। त्यो पाइँदैन। मरिसकेपछि बरु अर्को बिहे गर्ने, हुन त आजकल जिउँदैमा पनि अर्को बिहा गर्ने चलन छ, स्वास्नी मान्छेले पनि गर्ने चलन छ, मैले गरे हो। त्यस हिसाबमा अब त्यो कुनै अनौठो कुरा त भएन, होइन? तर पनि लोग्ने मान्छेले स्वास्नीका नाममा, दिवंगत भइसकेकी स्वास्नीका नाममा गरेको कुरा यस्तो कृत्य, यो किसिमको स्थापना, यो संस्थापना देखिँदैन क्या। त्यसैले पनि मैले उहाँप्रति एउटा गर्व गर्छु, गर्वको अनुभूति गर्छु र उहाँले नै भनौँ चयन गरेर यस संस्थाको अध्यक्षमा मलाई राख्नु भएको छ, त्यसको लागि पनि मैले उहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ। यो सकियो च्याप्टर। अब अर्को कुरा गर्दाखेरि सम्मान गरिएका, आज सम्मानित हुनुभएका, पुरस्कृत गर्नुभएका सबै व्यक्तिको विशिष्ट हुनुहुन्छ। सदस्य सचिव महोदयले धेरै लामो गरिकन उहाँहरूको व्याख्या विश्लेषण गर्नुभएको छ। मैले उहाँहरू एक एकजनाको विषयमा व्याख्या विश्लेषण गर्न जान्दिनँ पनि, मेरो क्षमताभित्र पनि छैन। म जीवनीकार पनि होइन, म त यस्तै बोल्ने मात्रै हो, मलाई जीवनी खासै आउँदैन। त्यसैले मैले उहाँहरूको जीवनी केही नै भन्दिनँ, मलाई थाहा छैन। म समग्र उहाँहरूको सबैलाई बधाई दिन्छु। सबैभन्दा त्यसमध्येबाट मैले छान्नु पर्दाखेरि म अलिकति साइन्स फिक्सनमा रुचि लिने मान्छे भएको हुनाले गर्दाखेरि अघि सदस्यज्यूले अलिकति उक्काउनु भएको थियो, त्यो कुरालाई म समात्छु। मैले आजभन्दा झन्डै 10 वर्ष, 10-12 वर्ष अगाडि प्रेमदूत भन्ने एउटा कथा लेखेको थिएँ। त्यो प्रेमदूतको पात्र मेरो काल्पनिक थियो। मैले कल्पना गरेको एउटा प्रेमदूत, त्यो प्रेमदूत मैले उहाँको घरमा गएर भेट्टाएँ। भलै उहाँले स्त्री आवरणमा, त्यो स्त्री आवरणमा गर्नुभएको थियो, तर मैले अघि भने स्त्री पुरुष हुँदैन भनेर, आत्मा हो। मलाई अचम्म लाग्यो, मेरो घरबाट अघि भन्ने सुन्नुभयो, म जहाँ बस्छु मेरो निवास स्थानबाट 5-7 मिनटको दूरीमा उहाँले त्यो बनाइरहनु भएको रहेछ। त्यो वेब म कहाँ आएछ, अचम्म लाग्यो मलाई। त्यो तरङ्ग त्यहाँ आयो होला नि त, मलाई कसरी मैले प्रेमदूत लेखेँ, म छक्क परेँ। अब मलाई त त्यहाँ उहाँको कुरासँग नि मतलब भएन, उहाँहरूले के के कुरा गर्नुभयो त्यो दिन मलाई त्यही मतलब भएन, मैले के केमा फेला परे जस्तो भयो। यति खुसी भएँ म त्यो प्राप्तिमा, ओहो मैले त आज मेरो प्रेमदूत भेट्टाएँ यहाँ भनेर म त दङ्गै, यस्तो दङ्ग परेँ कि कुरै छोडिदिनुहोस्। अनि यस्तो चिज बन्दै रहेछ, बनिराखेको रहेछ, हाम्रो देशमा पनि बन्ने रहेछ यस्तो। त मेरो त एउटा साइन्स फिक्सनको एउटा कल्पना मात्रै थियो, त्यो मेरो साकार भयो, त्यहाँ उहाँले साकार गर्नुभएको रहेछ। त्यसैले म त एकदम अभिभूतै भएँ त्यो कुरा देख्दाखेरि। त्यस्ता व्यक्तित्व पनि हाम्रो देशमा हुँदो रहेछ, हामीलाई गौरव लाग्ने कुरा हो यो। अब माधव खनाल बाबुको विषयमा त जति भन्नुभयो उहाँले भनेको कुरा एउटा इतिहास हो, उहाँ इतिहास पुरुष।
उहाँहरू दुवैजना 80 वर्ष काट्नु भएको छ। यहाँ माधव बुवा त 90को क्रस गर्नुभयो होला। यस्ता व्यक्तित्वको दर्शन गर्दा मात्रै पनि अहिलेका हामीहरूलाई ठुलै कुरो हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूको कृत्य त बेग्लै कुरा हो। आजकल त मान्छेले बाँच्न पाउनु ठुलो कुरो भइसक्यो नि त। अहिलेको युगमा त 30 वर्ष, 35 वर्ष, 40 वर्षका मान्छे भुतु भुतु मरिरहेको सुनिन्छ, होइन? त्यसले गर्दाखेरि त जीवन भन्ने कुरो त एकदम कठिन, एकदमै अप्राप्य भएको छ नि त। त्यो अप्राप्य जीवन उहाँहरूले पाउनुभएको देख्दाखेरि त्यसैमा पनि हामीलाई त एकदमै गर्व लाग्ने कुरा हो उहाँहरू। त्यसमा पनि भएन, उहाँहरूको कर्म नै यति गौरवी कर्महरू गर्नुभएको छ, त्यो समाजको लागि प्रेरक, हामी सबैको लागि प्रेरक हो। अनि धनराज भाइ, धनराज गिरी भाइ भन्छु, उहाँ दिदी भन्नुहुन्छ, उहाँ काठमाडौँदेखि बाहिर हुनुहुन्छ। खालि जहिले पनि काठमाडौँकालाई मात्रै कति पूजा गर्ने, पूजा गर्दा गर्दा भइसक्यो, धेरै पूजा गरेर फुलहरू चाहिँ यहाँ काठमाडौँका फुलहरू धेरै बर्बाद हुन थालिसके। त्यसैले हामीले बरु अब यसो जिल्लातिरबाट पनि बोलाउन भनेर यसपालि त्यसरी गर्दाखेरि चितवनको उहाँलाई गरियो र उहाँ एउटा चाहिँ जेन्युन व्यक्तित्व। अब झन्डै झन्डै हामी समवयी नै होला, अलिअलि फरक होला त भए तापनि अहिले पनि एकदमै सक्रिय रूपबाट साहित्य साधनामा लाग्नु भएको छ। अब आफ्नो पेसा त उहाँले भनिहाल्नुभयो, शिक्षणमा हुनुहुन्छ। शिक्षा दिनु भनेकै ठुलो कुरा हो र एउटा असल शिक्षक पाउनु समाजले भनेको नै महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि साहित्य पनि फेरि जोडियो त्यसमा भन्दाखेरि उहाँ सम्पूज्य हुनुहुन्छ भनेर हामीले त्यहाँबाट उहाँलाई छानेर ल्यायौँ र वास्तवमा उहाँले अघि बोलिहाल्नुभयो, उहाँको चाहिँ एउटा कति संवेदनशीलता रहेछ भन्ने कुरो पनि हामीले थाहा पायौँ। त्यो मैले त्यसमा अझ प्रकाश पार्न जरुरी छैन। उहाँलाई पनि म एकदमै अभिवादन गर्छु। सरोज ढकालले त राजनीतिका मान्छेहरूले बोल्दा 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 यो मञ्चै खाली नगर्ने सुन्दै आएको हामीले, उहाँले नै बोल्नुहुन्छ होला आधा 45 घन्टा भन्ठाने थिएँ। मैले त उहाँले त कति छोटोमा कति मिठो गरेर कस्तो सारगर्भित गरेर बोल्नुभयो। आफ्नो पहिचान त उहाँले त्यहीँ दिनुभयो, बोलेरै पहिचान गराउनु भयो, कर्म पनि उहाँले गरिरहनु भएको छ, त्यो कुरो पनि यहाँहरूले थाहा पाइहाल्नुभयो। अब पक्कै पनि हाम्रा अपेक्षाहरू उहाँबाट जे होस् पुरा हुन्छन्। अब समयले साथ दियो भने हामी सबैलाई साथ दिनु पर्यो। उहाँले अघि अलिअलि त दिनुभएको छ यहाँ केही कुरा सूक्ष्म रूपबाट। त हामी अर्को युगमा पदार्पण गरिसकेका छौँ, वृद्ध युगबाट युवा युगमा प्रवेश गरेका छौँ। अब यो युवा युगले हामीलाई कहाँ पुर्याउँछ, भिरबाट खसाल्छ कि अब हामीलाई राम्रो गरेर अझै उकासेर लान्छ, त्यो हामीले हेर्न बाँकी छ। समयले त्यो भन्दै जान्छ, हामीलाई थाहा छैन, त्यस विषयमा हामी केही भन्न पनि सक्दैनौँ, त्यो कसैले भन्ने कुरै भएन। त्यसैले सरोज ढकालजीले जे भन्नुभयो, जति भन्नुभयो, जसरी भन्नुभयो, त्यसप्रति वानीरा फाउन्डेसनको तर्फबाट उहाँलाई म धन्यवाद दिन्छु र हामी सबै चाहिँ धन्यवादी छौँ। अब बानिरा मार्गका लागि पनि उहाँलाई हामीले धन्यवाद दिनैपर्छ, दिन्छौँ। त्यो चाँडोभन्दा चाँडो हुन्छ भनेर उहाँले नै भन्नुभएको छ, त्यो पनि कुरो सकियो। अब मैले एउटा कुरा नभनी नहुने कुरा के भने यहाँ उपस्थित हुनुभएका विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति मैले बोल्छु। पहिले सुरु अतिथिहरूबाट बोल्नु पर्यो। गीता खत्री र राम खत्री अघि पनि सुन्नुभयो, अमेरिकाबाट आउनु भएको, नेपाल आइरहनुहुन्छ बेला बखत उहाँहरू। अब अघि उहाँहरूले के कर्म गर्नुभएको छ हाम्रो लागि भन्ने त्यो म दोहोऱ्याउन्न, तर उहाँहरूलाई यहाँ चाहिँ आजको समारोहमा आइदिनु भएको छ, हामी एकदम खुसी भयौँ उहाँहरूको उपस्थितिले। यस्ता व्यक्तित्वहरू जसले चाहिँ साहित्यलाई नेपालभित्र मात्र सीमित नराखेर नेपाली भाषा साहित्यलाई संसारमै एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेर त्यो समाजको अध्यक्ष भएर उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। त्यो पनि फेरि नेपालमा त अध्यक्षमा पत्याउँदैनन् हत्तपत्त। यहाँ त म केटाकेटी हुँदाखेरि, म टिनेजर्स भएको बेलामा भनौँ न, त्यो बेलामा संस्था स्थापना म पनि बस्न चाहन्थेँ संस्थामा, अनि मलाई बल्ल तल्ल एकदम ठुलो पोस्ट दिएको भनेको ए केटी मान्छेहरूलाई अब कोषाध्यक्ष दिनुपर्छ भन्थे। मलाई त्यो हेटेस्ट भएको थियो कि कोषाध्यक्ष पद भनेको चाहिँ कोष सोस केही पनि छैन, फेरि कोष बिनाको कोषाध्यक्ष बनाइदिन्थे, त्यहाँ पैसै हुँदैन, खर्च गर्ने काम छैन। त्यो म जो बसेको छु त्यो कोषाध्यक्षमा त्यसले केही काम गर्दैन। निकम्मा मान्छेलाई कोषाध्यक्षको पोस्ट ठिक हुन्थ्यो कि त्यस्तो पोस्टमा दिन्थे। त्यस्तो भएको, त्यस्तो समाजबाट हुर्केको, गीताको समाज मेरो समाज उस्तै उस्तै हो। तर त्यो समाजको मान्छेले अमेरिकामा गएर अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ अब अघि भने लिङ्गीय हिसाबबाट महिला चाहिँ अध्यक्ष भएर अनि त्यो पनि काम गरेर सबै निर्वाचित, त्यो पनि मनोनित होइन। म त दुई तिनवटा संस्थामा छु यहाँ अध्यक्ष, म मनोनित हो, निर्वाचित होइन। निर्वाचितमा आउँछु आउँदैन थाहा छैन है, छुच्चो खालको मान्छे छु, मलाई सकभर भोट मेरो आफ्नै मात्रै जान्छ कि मेरो श्रीमानले पनि दिनुहुन्छ जस्तो लाग्दैन मलाई, गोप्य मत दिनुभयो भने होइन, त्यो छुच्चो मान्छेलाई के को दिनु होइन। तर मनोनित चाहिँ बाँकी छु, अब भइरहेको छु। त्यस कारणले गर्दाखेरि यो छुच्चो मान्छेलाई रुचाउँदैन नि मान्छेले, त्यो तर उहाँ चाहिँ त्यसरी निर्वाचित अध्यक्ष भएर उहाँले चलाउनु भयो, देखाउनु भयो कि महिलाको शक्ति कति हुँदो रहेछ, पावर कति हुँदो रहेछ, के हुँदो रहेछ भनेर त हुन त त्यस्ता अहिले देखाइरहेछन् हाम्रो देशमा पनि। भर्खरै अब प्रधानमन्त्रीले सबै काम गरेर देखाएर जानुभएको छ। त्यस कारणले गर्दा अब स्वास्नी मान्छेहरू साना गर्न नसक्ने हुँदैनन् भन्ने कुराको प्रमाण पनि आइसकेको छ। अब यो नगरपालिकाकै मेयरै के हुनुहुन्छ उहाँ नै, होइन, नगरपालिकै चलाइरहनु, महानगरपालिका चलाइरहनु भएको छ। त्यसले गर्दा स्वास्नी मान्छेहरूले गर्नु सक्दा रहेछन् भन्ने कुरा त अब त त्यो रहेन, होइन। तर पनि अब गीताको के उसमा चाहिँ त्यो भने राम खत्रीले पनि भर्खरै किताब लेख्नु भएको छ। उहाँको किताबको विमोचनको मलाई निम्ता गर्नुभएको थियो, तर म चाहिँ बाहिर जाने हुनाले म आउनु सक्दिनँ भने मैले, त्यहाँ चाहिँ हामी पुग्दैनौँ है। तर पनि उहाँलाई अहिले नै म त्यो किताबको हामी सबैका तर्फबाट उहाँलाई चाहिँ, किनभने बाहिरबाट आउनुभएको हुनाले गर्दा हामी सबैले पुग्छौँ पुग्दैनौँ, उहाँलाई उहाँको पुस्तकको नाम मलाई याद भएन, आफै उभिएर भनिदिनुहोस् न हजुरको पुस्तकको नाम के हो? जीवनको मोडमा,
जीवन एक यात्रा अनेक।
जीवन एक यात्रा अनेक उहाँको किताब।
मेरो खासै
अब त्यो अहिले नै अगाडि भनिदिनु भयो। अब हामी सबै कोही पुगौँला कोही नपुगौँला, तर पनि उहाँको किताबमा पनि लेखकमा चाहिँ अब उहाँका हुन त पहिले पनि किताब छापिएका छन् क्यारे, तर साहित्यको किताब चाहिँ यही होला होइन, पहिलो किताब लेख्नु भएको छ। त्यो पनि उहाँलाई बधाई दिउँ हामी सबैका तर्फबाट। अब हाम्रा आफ्ना बोर्डका सदस्यहरूको विषयमा त जो पदाधिकारी र सदस्यहरूको विषयमा मैले परिचय गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन, तर पनि एकजना विशिष्ट व्यक्तित्वलाई पनि हामीले हाम्रो बिचमा अथवा हाम्रो वानीरा फाउन्डेसनको वरिष्ठतम सभासदको रूपमा हामी चाहिँ डाक्टर रामभक्त ठाकुरज्यू यहाँ अगाडि बस्नु भएको छ। उहाँलाई हामीले पाउँदाखेरि हामीलाई एकदम प्रेरक अनुभूति हुन्छ है। उहाँ पनि महामहिम डाक्टर रामभक्त ठाकुरज्यू पनि हामीसँग हुनुहुन्छ। अनि नेपाली साहित्य परिषद युकेका पूर्व अध्यक्ष हाम्रो सुरेशजङ शाह यहाँ हुनुहुन्छ, उहाँप्रति पनि। अनि हामी सबैले मान्ने नेपाल ऋषिका रूपमा चिनिनु हुने हाम्रो चाहिँ मानसाग्नि हरि हाम्रो यो वानीरा फाउन्डेसनमा हुनुहुन्छ, उहाँलाई पनि हामी सबै नमस्कार गरौँ। अनि त्यसपछि हाम्रो चाहिँ विशिष्ट कवि व्यक्तित्व हाम्रो गोपाल पराजुली हुनुहुन्छ, हाम्रो यो वानीरा फाउन्डेसनमै हुनुहुन्छ, उहाँ सभासद हुनुहुन्छ। अनि साझा प्रकाशनका अध्यक्ष शेखर गिरीज्यू यहाँ हामीसँग हुनुहुन्छ। अनि हामी सबैका आदरणीय दाजु शैलेन्द्र साकार हुनुहुन्छ यहाँ, उहाँ पनि यहीँ हुनुहुन्छ। यो वडाकै हुनुहुन्छ क्यारे उहाँ त 31 वडा, एउटै वडा 31 वडाका पनि हुनुहुन्छ। अनि मदन दास श्रेष्ठ हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ, वानीरा फाउन्डेसनबाट सम्मानित नाट्यभूषण मदन दास श्रेष्ठ यहाँ हुनुहुन्छ। मैले यसरी कुरा गर्दाखेरि सत्यमोहन जोशी, शताब्दी पुरुष सत्यमोहन जोशीज्यूका ज्येष्ठ सुपुत्र अनुराज जोशीज्यू यहाँ हुनुहुन्छ, उहाँ पनि वानीरा फाउन्डेसनकै सभासद हुनुहुन्छ। ठाकुर शर्मा छेउमै हुनुहुन्छ, उहाँ पनि वानीरा फाउन्डेसनकै सदस्य हुनुहुन्छ। नेपाली साहित्यमा निकै स्तरीय, धेरै कृति नलेखेर पनि स्तरीय कृतिका लेखक चन्द्रप्रसाद भट्टराई पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि म गर्छु। त्यसपछि हाम्रो कलाकार, कलामा पनि फेरि कलाकारिता रङ्गकर्मका साथमा लेखनमा पनि जहिले पनि अगाडि रहेका कला सम्बन्धी नै एउटा चाहिँ लेखनमा चाहिँ मुकेश मल्ल यहाँ आउनु भएको छ, मुकेश मल्ललाई पनि भन्छु। अब मैले सबैजनाको नाम लिन थालेँ भने एक एकजनाको नाम लिनुपर्छ, किनभने यसबाट बुझ्नुहोस् कि मैले एउटा चामलको गेडो मात्रै थिच्यो भने त भात पाकेको भन्ने जान्नुपर्छ हामी आइमा मान्छेहरूले। राइस कुकरको जमानाको होइन है, फेरि कसौडीमा भात पकाउँदाखेरि है, दाउराको चुलोमा कसौडीमा भात पकाउँदाखेरि एउटा चितो निकालेर खिचेर हेर्नु अनि पाक्यो कि पाकेन भनेर थाहा पाउनु भनेर चाहिँ हामीले आमाले सिकाएको त्यही हो। यसरी हात डुबडुबाएर चामल पानी हाल्नु, त्यसपछि त्यो पकाउँदाखेरि पाक्यो कि पाकेन भनेर चाहिँ एउटा चामलको गेडो राखेर थिच्नु, पाक्यो भने सबै भात कसौडीको भात पाक्यो भनेको थियो। त्यस्तै मैले त थुप्रै चामलका गेडा यहाँबाट झिकिसकेँ, थिचिसकेँ। अनि मुक्तक सम्राज्ञीको विषयमा यहाँ सबैलाई मैले कसैलाई भनेकै छैन, एकचोटि उठिदिनुपर्छ हजुरले। मुक्तक सम्राज्ञी हुनुहुन्छ है यहाँ, मुक्तक सम्राज्ञी दिदी हुनुहुन्छ। उहाँ वानीरा दिदीको अनन्य अनन्य भक्त, वानीरा दिदीले उहाँलाई भुतुक्कै गरेर माया गर्ने है। अनि त्यस्तो व्यक्तित्व हाम्रो वानीरा सम्मान, यहाँ वानीरा सम्मानबाट उहाँ वानीरा पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको पहिलो पुरस्कार उहाँलाई समर्पण गर्नको अवसर पाएका थियौँ हामीले। अनि त्यो व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। बाँकी मैले अरू सबै थाती राखेँ, अर्को पटक फेरि पनि सम्झिन्छु। अब मैले अझै बोलिरहेँ भनेदेखि त अलिक गाह्रो गाह्रै हुन्छ, फेरि सबैलाई बोल्नुपर्ने हुन्छ, त्यसैले म यसलाई यहीँ छोड्छु। अनि सबैमा फेरि एकमुष्ट प्राध्यापक डाक्टर महादेव गौबस्तीको नाम छोडेँ मैले, उहाँ दामोदर बुढासेनीज्यू आउनु भएको छ, जो बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य त्यति राम्रो छैन, रिकभरिङ स्टेजमा हुनुहुन्छ।
तर पनि म आउँछु भन्नुभयो उहाँले, अनि मैले उहाँलाई निम्ता गरेँ अनि आउनु भएको छ। उहाँहरूलाई पनि राजराजाको भाइ एकदम उत्साही, जहिले पनि आइरहने, र सबजनालाई मैले चाहिँ यहाँबाट फेरि अभिवादन गर्दै यहाँ सबैप्रति म चाहिँ धन्यवादी छु। वानीरा फाउन्डेसनका तर्फबाट यहाँ सबैप्रति म आभार व्यक्त गर्दछु। र तल चाहिँ आज अक्षय तृतीयाको कुरा आयो है, अक्षय तृतीयाको दिन शुद्ध शाकाहारी जलपानको व्यवस्था राखेका गरेका छौँ हामीले। कृपया यहाँ सबैजनाले ग्रहण गरिदिनु होला, म त्यो निवेदन गर्छु र बिदा हुन्छु। सभा विसर्जन, औपचारिक समारोह चाहिँ विसर्जन गरेँ।